नमस्कार, म कार्यक्रम प्रस्तोता सन्दीप यादव। कार्यक्रम आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आवाजविहीनहरूको आवाजलाई सरकार र सरोकारवाला निकायसम्म पुर्याउन प्रयत्न गर्छौँ। हाम्रो नेपाली समाजमा कतिपय मान्छेहरू विवाहलाई सम्बन्ध गाँस्ने भन्दा पनि आफ्नो भएको सबै सोख पुरा गर्ने माध्यम बनाइरहेका छन्। दाइजो प्रथा यसैको उच्च विकृति रूप हो। विवाह भन्ने बित्तिकै हाम्रो मनमा सम्बन्ध होइन, दाइजोको सम्झना आउँछ। केटी पक्षसँग कति दाइजो लिने हो। यसका कारण नेपाली चेलीहरूले आफ्नै भनिएका पतिबाट र परिवारबाट चरम हिंसा भोगिरहेका छन्, ज्यानै गुमाइरहेका छन्। यसैको शिकार भइन् धनुषाको आरती शाह पनि। आरतीको उमेर भर्खर 25 वर्ष भएको थियो। यो उमेर भनेको लाउ लाउ खाउ खाउ उमेर हो। जीवनमा केही गरौँ भन्ने अठोट गर्ने उमेर हो। तर आरती शाहले यस्तै उमेरमा चोट सहनु पर्यो, विडम्बना संसारबाटै बिदा हुनु पर्यो। यो आरतीको भोगाई मात्र होइन, हाम्रो नेपाली समाजको चरित्र र अनुहार पनि हो। आउनुहोस्, सबैभन्दा पहिला आरती शाहले भोगेको त्यो दर्दनाक कथासँगै उनको परिवारले न्यायका निम्ति गरेको सङ्घर्ष पनि हेरौँ।
आरती शाहको कथा दुःख र वेदनासँग गाँसिएको छ, जसले नेपालमा दाइजो सम्बन्धी हिंसाको गम्भीर समस्यालाई उजागर गरेको छ। आरतीको विवाह 2078 सालको असार 31 गते भयो। विवाह भएको केही सालपछि उनको जीवन 2080 सालको जेठ 6 गते क्रूर तरिकाले यो संसारबाट विदा भयो। 2080 जेठ 7 गते साँझ 6:15 आरतीको माइती पक्षलाई अनौठो फोन आएको थियो। फोनमा भनिएको थियो कि आरतीको अवस्था अत्यन्त गम्भीर छ, तर जब आरतीकी बहिनी मनिषा हस्पिटलमा पुगिन्, उनले आफ्नी दिदीको सास नरहेको भान पाइन्। आरतीका श्रीमान पक्षका अनुसार आरतीलाई घाँटीमा सलले बाँधेर झुन्डेको अवस्थामा फेला पारिएको थियो। तथापि शरीरका दाग र चोटका चिन्हहरूले आत्महत्या भएको दाबीलाई स्पष्ट रूपमा खण्डन गरिरहेको थियो। आरतीको परिवारसँग फोटोहरू पनि छन्, जुन प्रहरीले आफ्नो रिपोर्टमा समावेश गरेन। यस घटनाले अझ गम्भीर मोड त्यस बेला लियो जब 8 गतेको बिहान आरतीको माइती पक्ष प्रहरीमा उजुरी दिनका लागि गयो। त्यस स्थितिमा आरतीका परिवारलाई निराश गरियो। प्रहरीले आरतीको हत्या गरिएको दाबीलाई उजुरी लिन मानेन। प्रहरीले भनेको थियो कि अनुसन्धान भइसकेको छ, तर आत्महत्या हो कि हत्या भन्ने कुरा स्पष्ट गरेन। यस पीडादायी घटनामा गृह मन्त्रालय, नेपाल प्रहरी र सीआईबीले पीडितको परिवारका कुरा चिन्ताहरूको पर्याप्त रूपमा सम्बोधन गरेनन्। 2080 जेठ 7 गते साँझ 5:15 सलको पासो लगाएको अवस्थामा आरतीलाई फेला पारिएको र अचेत अवस्थामा रहेको भनिए पनि जेठ 8 गते अपराह्न 1 बजे आएको पोस्टमार्टम रिपोर्टमा आरतीको मृत्यु 24 देखि 36 घण्टा पहिले भइसकेको भनी उल्लेख छ। यो समयरेखाले ठूलो शङ्का उठाउँछ, विशेष गरी जब आरती दाइजोको मुद्दामा पटक पटक कुटेको सूचना छिमेकीबाट आउने गरेको थियो। यस घटनामा पीडित पक्षको आरोप छ कि हत्या गरेर आत्महत्या जस्तो देखाउने कोसिस गरिएको भन्ने। धनुषा प्रहरीले आरती शाहको मृत्यु घटनामा शङ्कास्पद भूमिका खेलेको छ। प्रारम्भमा उजुरी दर्ता गर्न अस्वीकार गरेको प्रहरीले आफन्त पक्षको प्रदर्शनपछि हत्याको उजुरी लिएको थियो। 22 दिनसम्म प्रहरीले आरतीको परिवारलाई सम्पर्क समेत गरेन र जिल्ला न्यायाधिवक्ताको कार्यालयमा प्रतिवेदन पठायो। जब जिल्ला न्यायाधिवक्ता सुदीप दंगालले परिवारको भनाई समावेश गर्नका लागि प्रतिवेदन फिर्ता पठाए, त्यसपछि मात्र प्रहरीले परिवारलाई बोलायो। आरतीको परिवारले घटनाको विवरण सच्याउन आग्रह गर्यो। प्रहरीले उजुरीमा भएको जानकारी परिवर्तन गर्न नसकिने बतायो।
आरतीकी बहिनी मनिषाले आफ्नो अनुभव सुनाउँदै भन्छिन्, जेठ 7 गते मैले बुबाबाट थाहा पाएँ कि मेरो दिदी बिरामी छन् र काव्य अस्पतालमा उपचार भइरहेको छ। म अस्पतालमा 15-20 मिनेटपछि पुगे। जब मैले दिदीको ससुरालाई सोधे, मलाई थाहा भयो कि मेरो दिदी आरती शाह र मेरो भिनाजु मोतीबाबु शाहबीच झगडा भएको रहेछ। अस्पतालमा अचेत अवस्थामा देखेपछि मनिषालाई शङ्का उत्पन्न भयो र डाक्टरसँग परामर्श गरिन्। डाक्टरहरूले आरती अस्पतालमा ल्याउनुभन्दा पहिले नै मृत्यु भएको बताए। त्यसपछि उनले आफ्ना बुबा, आमा र अन्य परिवारका सदस्यलाई जानकारी गराइन्। जब उनले भिनाजुलाई घटनाको बारेमा सोधिन्, उसले आफ्नो आमालाई संलग्न भएको इसारा गरे। मनिषाले छरछिमेकबाट पनि थाहा पाए कि आरतीलाई बारम्बार कुटपिट गरिएको थियो र दाइजोको कारण हत्या गरिएको उनमा आशंका उत्पन्न भयो। पीडितका परिवारले आरोपितहरू विरुद्ध कडा कारबाहीको माग गरिरहे। आरती शाहको परिवारले काठमाडौँको माइतीघर मण्डलामा न्यायको माग गर्दै प्रदर्शन गर्यो। उनीहरूले प्रहरीले आरोपितहरूसँग मिलेर काम गरेको, कागजातमा जबरजस्ती हस्ताक्षर गराउने प्रयास गरेको र घटनालाई आत्महत्यामा परिणत गर्न खोजेको आरोप लगाएका छन्। परिवारले कुटपिटमा संलग्न प्रहरीलाई निलम्बन गरेर छानबिन गर्नुपर्ने माग पनि राखेको छ। आरती शाहका परिवारले रवि लामिछाने गृहमन्त्री भएको बेला गृह मन्त्रालयसँग 5 बुँदे सहमति गरेको थियो, जसले उनीहरूको 10 महिना लामो आन्दोलन फिर्ता लिन अनुमति दियो। 2080 सालको चैत्र 18 गते छानबिनका लागि सीआईबीको टोली गठन भएको थियो। 45 दिनपछि त्यस टोलीले प्रतिवेदन सम्बन्धित निकायमा बुझायो। जब पीडित पक्षले सम्बन्धित निकाय सामु सोधपुछ गर्यो, त्यसपछि सीआईबीले रिपोर्ट गृह मन्त्रालयमा पठाइएको भन्यो र गृह मन्त्रालयले प्रहरीमा फर्कायो। जब परिवारले प्रहरीलाई अद्यावधिकका लागि गए, त्यस रिपोर्टमा खासै केही देखिएन, केवल सामान्य सोधपुछ गरिएको भेटियो र कुनै उचित छानबिन वा मेडिकल रिपोर्ट उपलब्ध थिएन। पीडित पक्षले रिपोर्ट हेरिसकेपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई 20 बुँदे ध्यानाकर्षण पत्र पेश गर्यो। गृहमन्त्रीलाई अन्तिम निर्णय दिन आग्रह गर्दै यदि चित्तबुझ्दो तरिकाले अनुसन्धान नगरे आन्दोलनमा जाने भनी चेतावनी पीडित पक्षले दियो। यस समयमा गृहमन्त्री लामिछानेले केवल मौखिक आश्वासन दिए, तर कुनै ठोस कार्य भने गरेनन्। उनले चाँडै कदम चाल्ने आश्वासन दिए तापनि 1.5 महिना बितिसक्दा पनि कुनै प्रगति देखिएन। सरकार ढल्नुभन्दा पहिले हामीले सीआईबी र अन्य पक्षहरूसँगको बैठकको विषयमा कुरा गर्यौं, जुन उहाँले स्वीकार्नुभयो, तर सरकार ढल्न लागेको महसुस गर्दै गृहमन्त्रीबाट कुनै ठोस कदम चालिएन। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 देखि 2079-80 सालको असारसम्म देशभर जम्मा 9वटा दाइजो सम्बन्धी घटना दर्ता भएका छन्, जसले यस्ता घटनाहरूको कम रिपोर्टिङको समस्या उजागर गर्दछ। मुलुकी अपराध संहिता 2074 का अनुसार दाइजो दिनु र लिनु दुवै स्पष्ट रूपमा प्रतिबन्धित गरिएको छ, जसले भनेको छ कि परम्परागत उपहार बाहेक दुलहा र दुलहीले कुनै पनि चल अचल सम्पत्ति, दाइजो वा विवाहका लागि कुनै शर्तहरू माग वा लिनु हुँदैन। साथै सामाजिक व्यवहार सुधार ऐन 2033 ले दाइजोको अभ्यासलाई स्पष्ट रूपमा प्रतिबन्धित गर्दछ, जसले आरती जस्ता महिलाहरूलाई जोगाउनका लागि कानूनी संरचना सुनिश्चित गर्दछ। आरती शाहको दुखद घटनाले नेपालमा दाइजो सम्बन्धी हिंसाको मुद्दामा न्याय र सुधारका लागि तत्काल आवश्यकतालाई उजागर गर्दछ। आरतीको परिवारको आवाजले गृह मन्त्रालयबाट जवाफदेहीको माग गर्छ। पीडितहरूको साँचो संरक्षण र अपराधीहरूको पहिचान र सजायका लागि एक चुस्त प्रणालीको सुनिश्चितता गर्नका लागि आवाज उठाउँछ। जब न्यायको यो लडाईँ जारी रहन्छ, समाजले यस्ता अमानवीय कार्यहरूका विरुद्ध एकजुट भएर लड्न र दाइजो नदिएकै आधारमा हिंसाको चपेटामा परेकाहरूको मृत्युवरण गर्ने अवस्था नआओस्। नेपालको तराई क्षेत्रको एक सानो गाउँको कुनामा एक पिता एक्लै बसेका छन्। उनी आफ्नो कुटानी पिसानी गर्ने मिलको छेउमा बसिरहेका छन्। उनले यही बसेर गहिरो दुःखको चित्कारलाई उजागर गर्दछन्।
उनी विनोद प्रसाद शाह हुन्, एक यस्तो व्यक्ति जसको जीवन हाँसो र खुसियालीले भरिएको थियो, तर अब त्यो हाँसो सहनशीलताको डोरीले बटारिएको छ, जसले उनलाई असह्य पीडा सामना गर्न बाध्य पार्छ। विनोदले आरतीको विवाहमा आफ्ना प्रेम र बलिदानका प्रत्येक पाटो लगानी गरे, पर्याप्त सुन खर्च गरे र सुन्दर फर्निचर उपहार दिए र अन्य काममा लगानी गरे, जसबाट उनको करिब 25 देखि 26 लाख पैसा खर्च भयो, जसले छोरीको हकमा जीवनको सम्पूर्णता दिने काम गर्यो। तर विवाहको खुसीको उत्सव चाँडै खेर गयो, किनभने परिवारले चाँडै थाहा पायो कि उनीहरूको छोरीप्रतिको बलिदान पर्याप्त थिएन। श्रीमान पक्षको निरन्तर दबावले गर्दा आरतीको मुस्कान समयसँगै डुब्दै गयो, हराउँदै गयो। विनोदले समय बित्दै जाँदा आरतीका पति र परिवारले थप दाइजोको माग गर्दै गरेको थाहा पाए। जब जब आरती आफ्ना बुबासँग घरमा फर्किन्थिन्, उनका ससुरालीले मोटरसाइकल, दराजका उपहार र अन्य सामान माग्थे, जसले आरतीलाई थिचेको र फसेको महसुस गरायो। विनोदले आफ्नी छोरीको आँखामा चमक घट्दै गइरहेको देख्दा दुखित भएका थिए, जुन दाइजोको निरन्तर मागको चक्रमा हराएको थियो। दुखद रूपमा जेठ 8 गतेको साँझ उनले एक फोन कलमा आफ्नो संसार उल्टिएको अनुभव गरे। आरती बिरामी छ, त्यो आवाजले भन्यो र केही क्षणका लागि आशाको एक दियो उनको मनमा जलेको थियो। तर जब उनले अस्पतालमा पुग्नेका लागि दौड गरे, त्यो दियो निभ्यो। उनकी छोरी अब यस संसारमा रहेनन्। उनकी प्रिय आरती, जसको हाँसो सधैँ घरिघरि गुन्जिरहन्थ्यो, त्यो अब सम्झनामा मात्र सीमित रहने भयो। उनको मृत्युपछि विनोदको मनमा अनुत्तरित प्रश्नहरू भरिएका छन्। वास्तवमा आरतीसँग के भयो भन्ने प्रश्न। उनले न्यायको झिल्को देख्न चाहँदा मन दुःखले भरिएको छ र उनले संसारलाई आरतीको दुखद मृत्युको बारेमा सत्य पत्ता लगाउनका लागि अनुनय गर्छन्। उनी सरकारसँग प्रश्न गर्छन्, उत्तर माग्छन्। उनले भावनाले भरिएको आवाजमा चिच्याउँदै भने, यो हाम्रो समाजमा यस्तो कसरी हुन सक्छ? यी नेताले मेरो जस्तो परिवारहरूको पीडामा जवाफदेही हुनुपर्दैन? आरतीको कहानी मात्र एउटा व्यक्तिगत दुःख होइन, यो गहिरो रूपमा बसेको सामाजिक विकृतिको एक उदाहरण हो। दाइजो प्रथा जसले अनगिन्ती परिवारहरूलाई पीडित बनाइरहेको छ, जसले उनीहरूलाई निराशाको समुद्रमा थिचिदिएको छ। विनोदको अनुहार दृढताको रंगमञ्च हो, जसले उनको दुःखको अनुभूतिलाई छर्लङ्ग पारिदिएको छ।
हामी निर्दोष मान्छेलाई फसाउने कुरो गर्दैन। हाम्रो यो हो, निर्दोष नफसोस्, दोषी नबचोस्। दोषीलाई कारबाही त हुनु पर्यो नि त। अहिलेसम्म के प्रुफ दिएछ, कुन माथि अहिले अरू लागेछ, त्यो कानुनको दायरामा कसलाई ल्याएछ? कसैलाई ल्याएका छैन अहिलेसम्म। म त हेरिरहेछु त्यस्तैको त्यस्तै छ। मेरो छोरी बित्यो, आरती शाहलाई हत्या भयो, प्रचार भयो, इन्टरनेसनलमा पनि प्रचार भयो, तर त्यसको छानबिन कहिले पनि भएका छैन। हामीलाई त न्याय चाहियो नि, दोषीलाई कारबाही हुनु पर्यो नि त, कारबाही त हुनु पर्यो नि। हामीले त भन्छौँ कि हत्या भएछ, त कसैले नहत्या भएछ भने प्रुफ पनि त दिनुहोस् न। किनकि उहाँ त घरभित्रै हत्या भयो भने उहाँले त चारजना नै दोषी छ नि त। घरमा चारजना बसिरहेछ, मेरो घरमा म चारजना मात्रै छु भने कसले हत्या गर्यो भने त त्यो त निस्किनु पर्यो नि त। त्यो त काम त यो राज्यको हो नि त। त्यो घरभित्र हत्या भयो भने अहिलेसम्म प्रुफ भएका छैन कि यसको हत्या गर्ने मान्छे को हो, त्यो पनि दिइरहेको छैन। पुलिस प्रशासनले यहाँ जनताले बचाउने कुरा गर्छ कि मार्ने कुरा हुन्छ? किन गर्यो त विश्वराज खड्काले यस्तो कुरा? किन डिएसपीले यिनीहरूलाई कुट्यो? कुट्ने के कसरी यस्तो अवस्था आयो भने कसले गरेछ? कसैले त नि ऊ माथि आरोप लगाएछ है। हामीले मात्रै भन्ने कुरा मात्रै भनिरहेछौँ, मिडियामा यति गरिरहेछौँ, यत्रो यत्रो हामीले केस पनि अदालतमा गरेका छौँ, यातना तथा क्षतिपूर्ति केस पनि अगाडि बढिरहेको छैन, अहिलेसम्म पेशीमा पनि चढेको छैन। एक साल बितिसक्यो, एक साल दर्ता भएको केसलाई अहिलेसम्म पेशीमा चढेका छैन। के कारण हो?
कारण के हो? किनकि उहाँले अब कानुनमा एसपी हो, एसपीलाई कुर्सी दिन्छ उहाँ बस्नको लागि, अदालतले पनि दिइराखेको छ। कसलाई भन्ने अब? सबैलाई हामीलाई सबैलाई दोषी नै ठहराउने, तर काम कसैले गर्दैन। को अब जन्मेर आउँछ, जन्मेर आउँछ लाग्छ मलाई। नेपालमा जन्माउनु पर्छ, नेपालमा जन्माउनु पर्छ कि न्यायको लागि लड्ने मान्छेलाई साथ दिने र न्याय दिने जन्माउनु पर्छ मलाई लाग्छ। सबै त्यस्तै छ। कुन नेता भन्नुहुन्छ? नेताको कुरो छोडिदिनुहोस् न, कुन नेतासँग मैले भेटेका छैन। हाम्रो तराईको नेता यत्रो ठुलो भन्छ, मधेस प्रदेश छुट्याउँछ, तर यो आरती शाहको केसमा कुन नेताले के गरेछ? एउटा सानोतिनो एउटा चेलीबेटीलाई हत्या भयो भने, एउटा छोरीलाई कसैलाई हत्या भयो भने यहाँको नेताले केही गर्दैन भने यो थुत्त यो नेताहरू के को नेता? यहाँ भोट लिने, आफ्नो घर बनाउने, आफ्नो छोराछोरीलाई विदेश पठाउने मात्रै नेता हो। यहाँ गरिब र जनतालाई केही गर्दैन। म त सबै नेतालाई भनिदिन्छु, कुनै नेता छैन मधेसको एउटा कसैले आमालाई पैदा गरेका छैन।
यी आमाको हृदयमा एक अपूरणीय दुःखको भारी लुकेको छ। उनकी छोरी आरती उनको जीवनको ज्योति सरह थिइन्। आमा छोरी बीचको सम्बन्धलाई दाइजो प्रथाले बन्दी बनाएको थियो। आरतीलाई उनको घरमा फोन बोक्न दिइएको थिएन, जसले गर्दा उनलाई बाह्य संसारबाट अलग राखिएको थियो र आमासँगको कुराकानीलाई दुर्लभ भेटघाटहरूमा मात्र सीमित राखिएको थियो। यी दुर्लभ भेटघाटमा आरती आफ्नी आमासँग आफ्नो मनको कुरा सुनाउँथिन्। आँखाबाट आँसु खसाल्दै उनले आफ्नी आमालाई आफ्नो पतिको हातबाट भोग्नु परेको असह्य पीडाबारे सुनाइरहन्थिन्। उनले दाइजोको थप माग गर्छन्, थप उपहार, थप पैसा। दाइजोका निरन्तर मागहरू, एक वासिङ मेसिन, एक मोटरसाइकल र भव्य उपहारहरू केवल अनुरोधहरू थिएनन्, ती आरतीलाई एक कष्टको जीवनमा बाँध्ने श्रृङ्खलाहरू थिए। एक दिन आमालाई एक फोन कल आयो जसले उनको संसार हल्लाइदियो। सुरुमा आरती बिरामी छ र अस्पतालमा भर्ना गरिएको छ भनेर भनियो। आफ्नी छोरीलाई निको होस् भन्दै प्रार्थना गर्दै बसेकी आमाले अस्पताल पुगेर वास्तविकता थाहा पाउँदा उनी मूर्छा परिन्। कसरी एक आमाले यस्तो क्रूरता सहन सक्लिन्? कसरी उनले आफ्नी प्रिय छोरीलाई गुमाउने भार सहन सक्लिन्? आरतीको शरीरमा विभिन्न भागमा घाउहरूको चित्रले उनलाई सतायो। आमाको हृदय न्यायका लागि चिच्याइरहेको थियो। आरतीको दुखद मृत्युपछि उनको परिवारले न्यायको खोजीमा प्रदर्शन गर्न थाल्यो। उनको दुःखले अन्यायका लागि एउटा बलिदानको रूप धारणा गर्यो, तर न्यायको सट्टा उनीहरूले प्रहरीबाट बर्बर व्यवहारको सामना गरिरहे। प्रत्येक प्रदर्शन एक उचाइको लडाईँ जस्तो लाग्थ्यो, एक यस्तो सङ्घर्ष जसले पीडितको दर्दलाई अनदेखा गर्ने प्रणालीको विरुद्ध लड्नु पर्दथ्यो। आरतीकी आमाको हृदय एकल सन्देशमा जलिरहेको थियो। आरतीको मृत्युमा जिम्मेवार हुनेहरूले सजाय भोग्नुपर्छ ताकि कुनै पनि अन्य आमाले यस्ता पीडाहरू भोग्न नपरोस्।
दहेजके लागि झगड़ा लड़ाइ करै छलै, बोलू इहे नहि देने हौ, उहे नहि देने हौ, तोर देखनही नहि छै, बोलू सब चीज सोन चानी सब एतबे देलकौ ओतबे देलकौ। ओकरा सबके आरो चाही, ओकरा सबके वाशिंग मशीन चाही, फर्नीचरके सब सामान तऽ हम बियाहके बादमे देनही रही, 16 भरि सोना देने रही, 25 तोला चानी देने रही, पैसा बियाहमे के जतेक खर्चा होइ मात्र ओ भोज कयने छलै से, नहि तऽ जतेक खर्चा भेल होतै बियाहमे सब हमही कयने छी। खाली ओहि दहेजेके लागि हमरा बेटीके टॉर्चर दै छलै, मारै छलै, पीटै छलै, आरो कथू लागि नहि, दहेजेके टॉर्चर लागि मारपीट करै छलै। ओकरा अनुसार से कम भेलै तब ने मारि देलकै। हमसब अपना जनिते तऽ बहुते देली, जतेक सकली ततेक देलियै, नहि देली से एहन बात नहि। मङ्गनी करऽवला के बियाह आजकलके दुनिआँमे? ओकरा सबके आरो चाही तऽ आरो चाही। तऽ हमसब ओकरा कहने रही मनीषाके आरतीके, से हमरा कहलकै माय गोदरेज अलमारी दिहे, अथी वाशिंग मशीन दिहे, मोटरसाइकिल सब दिहे। तऽ हम कहलियै ओ सब नहि देबौ, गोदरेज अलमारी सहकारि लेने रही हम, आब तोरा गोदरेज अलमारी कीन देबौ, घर बनी हौ, घर बनि जेतौ तऽ तोरा कीन देबौ। अखनी कतऽ धरबै? कहै छै धरऽ नहि दिक्कत होइए, मिलसरिया नहि घर बनी ने। कहलियै घर तैयारी भऽ जेतौ तऽ कीन देबौ। तऽ गेबे कैलै, 8, 9, 10 दिन 11 दिन भेलै कि मारिए देलकै।
अहिए रहै। एहिसँ लऽ गेलै, बोला कऽ लऽ गेलै, मारि मारही ला लैए गेली। सब प्लान बनाने रहै पहिले। तऽ उहे कि ओ जतेक ओकरा सबके इच्छा भेलै कि हमरा एतेक चाही, ओतेक नहि भेलै, ताहिसँ मारि देलकै। ओहिसँ हम कतहु बियाह दोसरे ठमन कयने रहिती हम जे हमर बेटी जिन्दे। जकरा जरे नहि बियाह कयने छियै से सब एखने तक ले लाल मारैत रहै छै कि हमरा घरमे रहिती तऽ जिन्दे रहिती, हमरा घरमे जिन्दे रहिती। बोल हमरासँ नहि बियाह केलक, हमरासँ नहि बियाह केलक। ओ दहेजेके लागि ओ मारि देलकै, आरो कथूके लागि नहि मरलकै, ओ दहेजके लागि मारि देलकै। ओकरा सबके चाही खाली धन चाही।
कते दहेज में कथी कथी मांगे और दहेज में?
आरो दहेजमे कथी सब मांगे, अथी वाशिंग मशीन मांगे आ मोटरसाइकिल मांगे आ गोदरेज अलमारी कहने रहै, तीनटा सामान कहने रहै। तऽ हमसब नहि कहलियै मोटरसाइकिल नहि देबौ आ गोदरेज अलमारी तू जेहन लेबे तेहन दऽ देबौ, मोटरसाइकिल नहि सहकारलियै, नहि सहकारलियै। आ गोदरेज अलमारी तू जेहन लेबे तेहन कीन देबौ, ओकरा सहकारि लेने रही। आ तब हमरा बेटीके बजा कऽ लऽ गेल आ मारि देलक। गृहमन्त्री कहलकै म पनि छु, म पनि छु, सबै मान्छे त्यस्तै छ, म पनि विश्वास गर्नुहोस्, सबै मान्छे त्यस्तै छैन, म छु न, आरती शाहके म न्याय दिन्छु। पुलिस छ त पुलिसके बोलू, पुलिस पर अपराध होतै तऽ पुलिसके बोलू नौकरीसँ खारिज कऽ देबै, तऽ पुलिसोके बचबै गृहमन्त्री। आ ओ आरतियो शाहके कहलकै न्याय दऽ देबै, तऽ आरतियो शाहके न्याय नहि देलकै। हमसब ओकरापर विश्वास कयली। हम कहलियै सरकार ढललै तऽ आब हमरा सबके न्याय देतै, तऽ न्याय देतै कथी? हमरा सबके रोडपर उठा देलकै। ओहिसँ चिकन तऽ नारायण काजी छलै, नारायण काजी तऽ बुझै छलै रोडपर बैठल तऽ न्याय मिलबे करतै कहियो ने कहियो। हमसब तऽ कफन बान्हिके बैठल रहियै कि जाबे आरती शाहके न्याय नहि देतै तऽ हमसब अपन अहिए आत्महत्या अपन बैठल बैठल रहबै, अपन जहिया होतै तहिया मरि जेबै। कफन बान्हिके बैठल, न्याय देतै तऽ देतै, नहि बैठल तऽ रोडेपर बैठल बैठल मरि जायब। ई तऽ रवि लामिछाने आयल है, अपनाके नाम कमा लेलकै, न्याय नहि देलकै। हम इएह कहबै, रवि लामिछाने हमरा सबके कहलक कि आरती शाहके तऽ न्याय देबे करब हम। ओ जे आरती शाह ओकर गृहमन्त्रीके हब पी हब से है आरती शाहके तऽ न्याये देबै। एना कऽ जे हमरा जे पकड़लकै ओहि दिना से छोड़लकै, न्याय देबे करब, न्याय देबे करब। से एखन तऽ बादमे फोन करैत रहै छियै प्रतिभाके, तऽ फोन स्विच ऑफ कऽ लेलक। जब हमसब मंत्रालय नहि गेली, चट कहलियै आरती शाहके हम छी आ भाय छी कि चट अथियो लऽ लैत रहै, पासो लऽ ली हेब, थमा दिहे बारह ने 18। ओहि अथी ने फोन केलक तऽ मन भेल तऽ रुकै नहि रहौ, तऽ कखन तऽ भेल तऽ जाय देलक। पासो रहल तैयो नहि जाय देलक। के देलक अहाँके पास, के देलक पास अहाँके मंत्रालयमे? आ तब मंत्रालयमे भीतरीमे जे चलि गेली तऽ ओ नीचाँ नहि जे हेबऽ तऽ ऊपरी चढ़ी नहि देलक, बैठा लेलक ओहि, बैसू बैसू अबै है अबै है। ओकरासँ तऽ भेटे नहि करऽ दैत रहै है प्रतिभासँ। प्रतिभा कहै हम आरती शाहके न्याय दिया देबै, सबपर हम विश्वास कयली, मगर हमरा सबके कहिया सब कहलकै न्याय देबै, अखनी तक ले हमसब न्यायके अथीमे परखाइमे छी, अखनी तक ले हमसब छी कि हमरा एखन तक ले रवि लामिछाने न्याय दऽ दू।
दर्शकवृन्द, आरतीको कथाले हाम्रो समाजको अनुहार र चरित्रलाई उदाङ्गो पारिदिएको छ। मानव सभ्यताकै उच्च संस्कार र संस्कृति भनेर दाबी गर्ने सभ्य समाजका लागि सुहाउने कुरा हुँदै होइन। तर विडम्बना, यस्ता घटना हाम्रा समाजमा धेरै भइरहेका छन्। कति घटना दबाइन्छन्, कति घटना त मिलाइन्छन् पनि, तर आरतीका बुवाआमा आजसम्म पनि न्यायका लागि निरन्तर लडिरहेका छन्। बुवा आमाले छोराछोरीको लागि धेरै मेहनत गरेका हुन्छन्, ठुलो सपना देखेका हुन्छन्, तर छोरी आरतीका लागि देखेको सपना कहिल्यै पुरा नहुने भयो। हाम्रो नेपाली समाजमा विवाहलाई दाइजोसँग जोडेर हेर्छ। कतिपय मान्छेहरूको लागि विवाह भन्ने बित्तिकै उसको मानसपटलमा दाइजोको कुरा खेल्न थाल्छन्। दाइजो यति लिने हो, दाइजो नलिकन बिहे नै गर्दिन। र दाइजो लिने कुरा जुन हुन्छ बिहे अगाडि सकिँदैन, बिहे पछि पनि माग्छन् किस्ता किस्तामा। किस्ता किस्तामा दाइजो दिन नसक्दा कैयौँ नेपाली छोरीचेलीहरूले आफ्नै जीवनसाथी भनिएका पतिबाट र परिवारबाट विभिन्न किसिमका शारीरिक मानसिक यातना भोग्न बाध्य हुन्छन्। कैयौँले त अकालमै आफ्नो अमूल्य जीवन पनि गुमाएका छन्। दाइजो लिएर मात्र बिहे गर्ने, आफ्नो भएको सबै सोख अरूको सम्पत्तिबाट पुरा गर्ने जुन मानसिकता विकसित भएको छ, यी मानसिकतालाई कसरी परिवर्तन गर्ने होला त? लगायतका विषयमा हामीले प्रतिनिधि सभाका सदस्य माननीय प्रतीक्षा तिवारीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उक्त कुराकानी। नमस्ते माननीयज्यू, यहाँलाई आवाज कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद।
माननीयज्यू, हाम्रो नेपाली समाजमा विवाहलाई दाइजोसँग जोडेर हेर्छ। कतिपय मान्छेहरूका लागि विवाह भन्ने बित्तिकै हाम्रो मनमा दाइजोको कुराहरू खेल्न थाल्छ। दाइजो यति लिएर मात्र बिहे गर्ने हो, दाइजो नलिकन बिहे नै गर्दिनँ। र दाइजोको कुरा चाहिँ विवाह अगाडि सकिँदैन, विवाहको दिन पनि सकिँदैन, बिहेपछि पनि माग्छन् किस्ता किस्तामा। र त्यो किस्ता किस्तामा दिन नसक्दा हाम्रा नेपाली छोरी चेलीहरूले कैयौँले शारीरिक र मानसिक यातना दैनिक भोगिराखेका छन् भने कैयौँ नेपाली छोरीहरूले यसैका कारण ज्यान समेत पनि गुमाएका छन्। यसैको एउटा उदाहरण छन् धनुषाको आरती शाह पनि। उनका परिवारले 271 दिनसम्म आन्दोलन गरे माइती घरमा र अहिलेसम्म ती परिवारले न्यायको अनुभूति गर्न सकेका छैनन्। यी एउटा परिवार प्रतिनिधि पात्र हुन्, प्रतिनिधि घटना, प्रतिनिधि परिवार मात्र हुन्। यस्ता कैयौँ परिवार छन् जो दाइजोको निहुमा ज्यान गुमाएका परिवारहरूले, छोरीचेलीहरूले न्यायको अनुभूति गर्न सकेका छैनन्। के भन्नुहुन्छ?
अब यो विवाह जस्तो सुन्दर सम्बन्ध जसलाई चाहिँ हाम्रो नेपाली समाजले चाहिँ हामीले चाहिँ कुसंस्कार कुसंस्कृति को रूपमा चाहिँ जुन ढङ्गले विकास भइराखेको छ, यसलाई त हामीले यो चाहिँ अहिलेको चाहिँ तीन तहको सरकार छ, जो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, र यसलाई चाहिँ हामीले यो चाहिँ कुसंस्कार कुरीतिलाई चाहिँ पूर्ण रूपमा अन्त्य गर्नुपर्छ र समाजमा रहेको चाहिँ विवाह बन्धन भन्ने एउटा सुन्दर सम्बन्ध, सुन्दर पक्षलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ। र आउने दिनहरूमा चाहिँ हाम्रा कुनै पनि नेपाली चेलीहरू, हाम्रा नेपालका चाहिँ दिदीबहिनीहरू चाहिँ दाइजोको कारणले मानसिक र शारीरिक यातना भोग्न नपरोस् र अकालमा ज्यान चाहिँ नजाने गरी चाहिँ हामीले त्यो चाहिँ समाजमा खास गरेर चाहिँ सामाजिक रूपमा चाहिँ चेतना चाहिँ अभिवृद्धि गर्न जरुरी छ। समाजमा चाहिँ जागरुक बनाउन चाहिँ समाजलाई चाहिँ एकदमै चाहिँ यो विवाह भन्ने चिज चाहिँ के हो होइन, विवाह जस्तो चाहिँ एउटा पवित्र बन्धन होइन,
विवाह भनेको दुई आत्माको मिलन हो, जीवनभरको साथी हो,
दुई आत्माको मिलन, दुई परिवारको सम्बन्ध, एक अर्काको चाहिँ ठुलो सहयोग, सपोर्ट र एउटा सुन्दर समाज। जस्तो विवाह भन्ने बित्तिकै होइन, हरेक हिसाबले विवाह भन्ने बित्तिकैमा त यो त सुन्दर पक्ष छ, तर हामीले अहिले नेपाली समाजमा चाहिँ अलिकति बढी चाहिँ यो विकृतिको रूपमा चाहिँ गएको छ।
जीवनभरको साथी भनौँ,
यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा रोक्नुपर्छ।
दाइजोसँग मूल्यसँग जोडेर हेर्छ।
मान्छेको जीवन पनि, हाम्रो महिलाहरूको जीवन चाहिँ दाइजोसँग, पैसासँग तुलना गरियो होइन। पैसा पाए ठिकै छ, त्यो परिवारसँग, त्यो परिवारमा चाहिँ सबैको चाहिँ त्यो एउटा घरको बुहारीले, एउटा घरको चाहिँ भनौँ न श्रीमानको चाहिँ अब श्रीमतीले, सासू ससुराको चाहिँ बुहारीले सम्मान पाउने भयो, इज्जत पाउने भयो र उसको जीवन चाहिँ सुरक्षित हुने भयो। र यदि त्यो परिवारले चाहिँ भने जति पैसा पाएन भने पटक पटक चाहिँ उसलाई चरम यातना दिएर चाहिँ अन्तत गएर चाहिँ आरती शाह जस्ता चाहिँ कैयौँ हाम्रा चाहिँ दिदीबहिनीहरूले चाहिँ अकालमा ज्यान गुमाउनु पर्यो। जबरजस्त रूपमा चाहिँ विभिन्न यातनाका बावजुद चाहिँ उनीहरूलाई हत्या गर्यो त्यो परिवारले। यस्ता थुप्रै चाहिँ समाजमा छन्। यो चाहिँ एउटा चाहिँ रोगको रूपमा चाहिँ, एउटा चाहिँ भाइरसको रूपमा चाहिँ फैलिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसलाई हामी सबै चाहिँ एउटा चाहिँ कानुन निर्माता, सामाजिक चाहिँ क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, नागरिक समाजहरू र सरकार र गैर सरकारी संस्थाहरूको चाहिँ एक ढङ्गको चाहिँ पहलले चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ अन्त्य गर्नुपर्छ। हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरी चेलीहरू चाहिँ अकालमा दाइजो जस्तो चाहिँ एउटा यो सुन्दै नराम्रो शब्द हो नि, मान्छेको जीवन पनि पैसासँग मोलमोलाई हुने एउटा चाहिँ यो विकृति
व्यापारका रूपमा।
छ हैन। यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले हटाउनुपर्छ। र यो सँगसँगै चाहिँ हाम्रो कानुनले चाहिँ महिलाहरूलाई चाहिँ थुप्रै हक अधिकार पनि दिएको छ। हाम्रो संविधानले पनि मौलिक हक अन्तर्गत थुप्रै कानुनका चाहिँ थुप्रै अधिकारहरू दिएको छ। हाम्रो मुलुकी ऐनले पनि महिलाहरूको सन्दर्भमा चाहिँ थुप्रै चाहिँ अधिकारहरू दिँदा दिँदै पनि हामीले चाहिँ अहिले सोचे जस्तो र पूर्ण रूपमा चाहिँ कानुनलाई कार्यान्वयन चाहिँ हामीले गर्न नसकिराखेको अवस्थामा चाहिँ यस्ता घटनाहरू परिघटनाहरू चाहिँ भएका छन्। त्यो सँगसँगै चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भनेदेखि यो समाज जहाँ चाहिँ नि तपाईँको पढे लेखेका, जहाँ चाहिँ बुद्धिजीवी सर्कलका चाहिँ परिवारहरू छन्, त्यस्ता र अलिकति सम्पन्न भएकै परिवारहरूबाट पनि महिलाहरू चाहिँ दाइजोको नाममा चाहिँ चरम यातना भोग्न चाहिँ बाध्य भएका छन्। यो यस्ता विकृतिहरूलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा अन्त्य गर्नको लागि चाहिँ हाम्रो ठाउँबाट चाहिँ आफ्नो ठाउँबाट चाहिँ सबै सचेत रहनुपर्छ र पूर्णत कानुनलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। एउटा डाक्टरलाई थाहा हुँदैन कि
कानुनको कार्यान्वयन गराउने निकाय को को हो?
कानुनको कार्यान्वयन गर्ने निकाय भनेको त यो जिम्मेवारी त कानुन कार्यान्वयन गर्ने जिम्मेवारी त एज अ सरकारको हिसाबले अलिक बढी छ हैन, तर नागरिकको पनि त दायित्व हो नि, होइन र?
कसको जिम्मेवारी हो यो?
एउटा घरमा मेरो एउटा सुन्दर छोरा छ, मैले छोराको चाहिँ बिहे गरिराखेको छु, त्यो पनि पढे लेखेको सुन्दर चाहिँ महिलासँग हैन, सुन्दर चाहिँ अर्काको छोरीसँग आफ्नो छोराको चाहिँ पवित्र सम्बन्ध जोडिराखेको छु भने मैले बुझ्नु पर्दैन। जसरी मैले चाहिँ मेरो छोरीलाई मैले माया दिन्छु, मेरो छोरीलाई चाहिँ इज्जत सम्मान दिन्छु भनेदेखि अर्काको घरबाट लिएको छोरी बुहारी पनि त छोरी सरह हो नि। जबसम्म चाहिँ यो समाजमा चाहिँ छोरी र बुहारीलाई हेर्ने नजर चाहिँ जबसम्म चाहिँ समान बन्दैन तबसम्म चाहिँ यो विकृति रहिरहन्छ। तर हामीले फेरि त कानुन छ नि त, होइन?
यस्तो यस्तो घटनाले अर्को पनि
कानुनलाई त कार्यान्वयन गर्नु पर्यो पूर्ण रूपमा। एउटा चाहिँ पढे लेखेको वर्गले होस् या नबुझेको वर्गले, कानुनले त यो भन्दैन तिमीले चाहिँ धेरै पढेको छौ कानुन बुझेको छौ, तिमीले चाहिँ पढेको छैनौ कानुन बुझेको छैनौ भन्दैन नि त। कानुनको नजरमा त सबै समान हो, तर गल्ती गर्नेलाई चाहिँ कारबाही हुनुपर्छ। जबसम्म चाहिँ पीडितले न्याय पाउँदैन, पीडकले चाहिँ सजाय पाउँदैन भने पछाडि त यो त रहिरहने भयो। त्यसले गर्दाखेरि चाहिँ समाजमा सामाजिक चेतना अभिवृद्धि गर्न पनि जरुरी छ। सचेतना, कानुनका सचेतनाका कार्यक्रम र विकृति विसङ्गतिका विरुद्धमा चाहिँ कसरी हामीले चाहिँ यसलाई अन्त्य गर्ने भनेर चाहिँ सन्देशमूलक सचेतनामूलक कार्यक्रम गर्न पनि त्यत्तिकै जरुरी छ। र घटना घटिसके पछाडि चाहिँ जस्तो कुनै न कुनै बहानाले चाहिँ पीडकलाई चाहिँ जुन बचाउने चाहिँ परिपाटी छ त्यो चाहिँ जोसुकै भए पनि हैन, कानुनको नजरमा गल्ती गर्नेले सजाय पाउनुपर्छ भन्ने चाहिँ जबसम्म चाहिँ भाव, त्यो भाव त नागरिकमा पनि त उत्पन्न हुनु पर्यो नि, होइन र? होइन, त्यो कानुन कार्यान्वयन गर्ने र कानुन पालना गर्ने सबैको हकमा चाहिँ कानुनभन्दा माथि त कोही पनि छैन। अझ कानुन निर्माता पनि कानुनभन्दा माथि छैन नि त। त्यसले गर्दाखेरि चाहिँ कानुनलाई चाहिँ सम्मान गर्दै हैन, कानुनको चाहिँ सर्वोच्चतालाई प्राथमिकता दिँदै पूर्ण रूपमा चाहिँ कानुन कार्यान्वयन गर्नुपर्छ। र यो समाजमा चाहिँ भएका यस्ता विकृति विसङ्गति, दाइजो प्रथा लगायतका त नेपालमा त थुप्रै खालका जुन विकृतिहरू छन्, विसङ्गतिहरू छन्, जसले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ उत्पीडनमा परिराखेका छन् कुप्रथाका कारण।
यस्ता विकृति यस्ता दाइजो जस्ता घटनामा मारिनु हैन, विभिन्न किसिमका यातना दिनु जस्ता घटनाले के देखाउँछ भने महिलाको अस्तित्व स्वीकारेको छैन।
छैन।
के भन्नुहुन्छ?
अब यो समाजले चाहिँ साँच्ची भन्यो भने हामी पहिला पहिला चाहिँ भन्ने गर्थ्यौँ र अहिले पनि भन्छौँ कि यो हाम्रो चाहिँ पितृसत्तात्मक सोचका कारणले गर्दाखेरि चाहिँ अहिले महिलाहरूलाई चाहिँ स्वीकार्नलाई हैन, महिलाहरूलाई चाहिँ सम्मान हैसियतलाई दिनलाई चाहिँ कतै न कतै चाहिँ यो पितृसत्तात्मक सोचको कारण चाहिँ हो भनेर हामी भनिराखेका छौँ। र हामीले जब कारण त पत्ता लगाइसक्यौँ भने पछाडि अब महिलाहरूलाई सम्मान दिनको लागि हैन, महिलाहरूलाई चाहिँ सम्मान हैसियत र हरेक क्षेत्रमा सम्मान पहुँच पुर्याउनको लागि त राज्यको तर्फबाट पनि जुन गरिराखेको छ हैन। र अहिले पनि अब महिलाहरूलाई को नेतृत्व स्वीकारिँदैन, महिलाहरूलाई चाहिँ समाजमा चाहिँ इज्जत सम्मान गरिँदैन भन्ने जुन खालको चाहिँ छ, कतै न कतै त्यो पितृसत्तात्मक सोचको चाहिँ त्यो अलिकति हाबी भएकै छ भन्ने कुरा हो। यसलाई पनि त अन्त्य गर्नको लागि त हरेक समाजले त यो बुझिदिनु पर्यो नि कि मेरो महिला भन्ने बित्तिकैमा महिलालाई हामी सृष्टिकर्ता भन्छौँ, पृथ्वी भन्छौँ हैन, लक्ष्मी, देवी, दुर्गा, सरस्वती हैन।
लक्ष्मीको रूप भन्छौँ।
पहिला पहिला चाहिँ भन्ने गरिन्थ्यो महिलाहरूलाई त पूजा नै गरिन्थ्यो नि त, लक्ष्मी, दुर्गा, सरस्वती, काली कति शक्तिशाली थिए क्या महिलाहरू हैन। अहिलेको युगमा मानिँदैन भने पछाडि चाहिँ हामीले यसो अस्तित्व स्वीकारेको देखिँदैन भने पछाडि त अनि यो घटना परिघटनाले चाहिँ यो देखाइराखेको अवस्थामा चाहिँ हामीले के चाहिँ बुझ्नुपर्छ भनेदेखि एकदम सामान्य कुरा हैन, महिलालाई हिजोको युगमा पनि यति सम्मान थियो र अहिले पनि त जुन घरमा महिला छैन त्यो घर त अँध्यारो छ नि हैन, त्यो घर त उज्यालो छैन नि त।
अस्तित्व स्वीकारेको देखिँदैन। यी घटनाले देखाउँछ, प्रमाणित गर्छ।
अनि हरेक घरमा चाहिँ हामीले के चाहिँ भुलिराखेका छौँ र हामीले यो समाजलाई चाहिँ बुझाउन नसकेको कुरा चाहिँ मलाई कहाँ चाहिँ लाग्छ भनेदेखि एउटा महिला चाहिँ त्यो घरको आमा हुन्, त्यो घरको चाहिँ अभिभावक हुन्, त्यो घरको चाहिँ बुहारी हुन्, त्यो घरको छोरी हुन् हैन, बलियो खम्बा हुन्।
एउटा बलियो खम्बा हुन्।
र हरेक महिलाहरूलाई हामीले सम्मान दिन जान्नु पर्यो हैन। हाम्रो समाज चाहिँ कस्तो भइदियो भने मेरो दिदीबहिनी भनेको चाहिँ दिदीबहिनी हो, मेरो दिदीबहिनीले चाहिँ के अरे अन्याय भोग्नु हुँदैन, अन्यायमा पर्नु हुँदैन भन्ने मानसिकता भयो। तर त्यही छिमेकीको दिदीबहिनी छ भनेदेखि चाहिँ उसलाई चाहिँ अन्याय भयो भने पनि हामी चुप लाग्दैन क्या। ए हामी चाहिँ त्यो छ भने पनि एक त चुप लाग्दैन, अर्को कुरा चाहिँ अन्याय पनि त गरिरहेको त्यही समाजले गरेको छैन र हैन। एउटा समाज एउटाको चाहिँ भनौँ मानिलियो आज विवाहकै कुरा गर्ने भनेदेखि त्यो घर एउटा कुनै घरको लागि पो बुहारी होला, तर कसैको त ऊ छोरी हुन् नि त हैन। ऊ त्यो घरको चाहिँ एकदम कसै बुवा आमाको लागि त प्राणभन्दा प्यारो छोरी हो नि त। त्यो कुरा हामीले चाहिँ यो समाजले के बुझिराखेको छैन र हामीले बुझाउन सकिराखेका छैनौँ भनेदेखि हामीले यो सम्मान हो महिलाहरूलाई चाहिँ, हरेक महिलाहरूलाई चाहिँ त्यो चाहिँ राजनीतिक रूपमा होस् या सामाजिक रूपमा होस् सम्मान हुनु पर्यो। जबसम्म हामीले समान र सम्मान चाहिँ भावना पैदा गर्दैनौँ तबसम्म त कतै न कतै त हाम्रै चेलीबेटी, हाम्रै महिला दिदीबहिनीहरू, हाम्रै आमाहरू चाहिँ अन्यायमा परिरहेका छन् भन्ने कुरा चाहिँ जबसम्म महसुस हुँदैन तबसम्म त यो थालनी हैन। यो चाहिँ हामीले जुन अहिले चाहिँ यो तपाईँको जुन तपाईँहरूको प्रयास छ, खास गरेर चाहिँ तपाईँले जुन ढङ्गले चाहिँ लिड गरिरहनु भएको छ, यसमा चाहिँ हामीले यो समाजको पनि तल्लो लेभल क्या, यो तल्लो लेभलदेखि चाहिँ माथिल्लो लेभलसम्म चाहिँ हामीले यस्ता सचेतना कार्यक्रमहरू चाहिँ सचेत गराउन चाहिँ जरुरी छ।
अर्को हाम्रो नेपाली समाजमा एउटा परम्परा विकसित के भएको छ भने घटना घट्छ, सामाजिक सञ्जाल तातिन्छ, सडक पनि तातिन्छ, सदन पनि तातिन्छ केही दिनको लागि, केही महिनाको लागि। तर केही महिना पार गरिसकेपछि ती सम्पूर्ण सडक, सदन, मिडिया सेलाउँछ। यस्तो किन?
अब यो
र ती परिवारले न्यायको अनुभूति कहिले पनि गर्दैनन्।
चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि स्वाभाविकै रूपले
एउटा सीमित समयसम्म त्यो मिडियाले पनि कभर गर्ने, सदनले पनि कभर गर्ने, सडकमा पनि कभर हुने, तर केही समय पश्चात सदियोको लागि त्यो मुद्दा दबाइन्छ।
यसलाई चाहिँ कसरी हामीले हेर्नुपर्छ भने यो जसरी एक दुईवटा प्रतिनिधिमूलक जसरी तपाईँले भन्नुभयो, यो त प्रतिनिधिमूलक मात्रै हुन् क्या, प्रतिनिधि पात्र मात्रै हुन् क्या सन्दीपजी। यो मिडियामा आउने घटनाहरू त यस्ता घटनाहरू त थुप्रै छन् नि तपाईँको, जहाँ मिडियाले नपुगेको, जहाँ चाहिँ तपाईँको पहुँच नभएका वर्गहरू पनि त छन् नि। आज हामीले काठमाडौँमा आएर चाहिँ आन्दोलन गर्यो भने नै थाहा पाउँछौँ,
मिडियामा आयो भने थाहा पाउँछौँ।
मिडियामा आयो भने थाहा पाउँछौँ हैन। भनौँ न जिल्ला र देशका चाहिँ अलिकति अमुक ठाउँहरू हैन, मुख्य थलोहरूमा गएर चाहिँ आन्दोलन गर्यो भने मात्रै थाहा पाउने कुरा हुन्। तर समाजमा त यो एउटा रोगै बनेको छ त।
होइन। महिलाहरूले चाहिँ पटक पटक चाहिँ जलिनु परेको छ, मर्नु परेको छ, कुटिनु परेको छ, चरम यातना भोग्नु परेको छ होइन। यसले गर्दाखेरि चाहिँ अब कानुन पनि कार्यान्वयन हुने कुरालाई चाहिँ अब हाम्रो फोकस, हाम्रो जोड पनि हुनुपर्छ। म चाहिँ एउटा कानुन न्याय तथा मानव अधिकार समितिको सदस्य भएको हैसियतले पनि मैले चाहिँ पटक पटक चाहिँ हाम्रो समितिमा पनि चाहिँ महिलाहरूले जसरी हामीले आज एउटा घटना चाहिँ जसरी चाहिँ मिडियामा आएको छ अनि सदन तात्यो, सडक तात्यो भन्ने हिसाबले मात्रै हेरिनु हुँदैन होइन, केही समय मात्रै रहन्छ त
केही समय मात्र त्यो रहन्छ, त्यसपछि सबै क्षेत्रका व्यक्तित्वहरूको ध्यानबाट हट्छ त्यो।
होइन। त्यसलाई हामीले त्यो त प्रतिनिधि घटना मात्रै हो, तर हामीले हाम्रो देशको जुन ढङ्गले चाहिँ अहिले चाहिँ विकृतिका रूपमा चाहिँ फैलिराखेको छ होइन, यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ हामीले पूर्ण रूपमा चाहिँ अन्त्य गर्नको लागि चाहिँ जुन ढङ्गले चाहिँ गर्नु पर्थ्यो त्यो कसरत चाहिँ हामीले कतै न कतै पुगेको छैन कि भन्ने चाहिँ लाग्छ है। अब यो घटना घटिसके पछाडि मिडियामा आयो या चाहिँ अधिकारकर्मीहरूले चाहिँ उठान गरे भने मात्रै थाहा पाउने जस्तो केही समयको लागि
केही समयको लागि मात्र त्यो पनि अधिकार कर्मीहरूले उठाउँछ, त्यसपछि आफ्नो मेरो दायित्व पुरा भयो भन्ने किसिमको लाभ भान हुन्छ अनि छोडिदिन्छ कि।
त्यो चाहिँ अब कतिपय घटनाहरू चाहिँ परम्परा त्यो चाहिँ परम्पराको रूपमा चाहिँ विकसित भएको छ होइन।
यो परम्पराको रूपमा विकसित हुँदै गएको छ नेपाली समाजमा।
यो त यथार्थ चिजलाई हामीले मान्नै पर्छ। तर अब चाहिँ हामीले के गर्ने भन्ने प्रश्न हो क्या। समस्या यति धेरै छन् होइन, अब हामीले समस्यालाई पनि राम्ररी बुझेका छौँ। अब हाम्रो काम भनेको चाहिँ समाधानको पाटो हो क्या होइन। हामीले मुख्यत समाज जागरुक बन्नु पर्यो। जबसम्म समाज जागरुक बन्दैन तबसम्म कानुनमै भएर मात्रै त हुँदो रहन्छ नि त। त्यो पनि त हामीले उदाहरण देखिराखेका छौँ त। कानुनमा त सबै चिज छ त। कानुनले कहाँ भन्छ दाइजो ल्याऊ भनेर होइन? कानुनले कहाँ भन्छ कि तिमी चाहिँ छुवाछुत चाहिँ गर भनेर भन्छ त? कानुनले मान्छे मार त भन्दैन नि। तर समाजमा मान्छेहरूलाई चाहिँ क्षणिक लाभ, क्षणिक आवेग, क्षणिक आक्रोशमा आएर चाहिँ यस्ता घटनाहरू त घटिराखेका छन् त। दाइजो प्रथा भनेको पनि त्यो परिवारलाई के होला र? क्षणिक लाभ होइन? होइन, उसले चाहिँ बुहारीले लिएको, माइतबाट लिएको छैन, दाइजोले उसको सदाबार जिन्दगी त चल्दैन, त्यो परिवार त चल्दैन। तर क्षणिक लाभको कारणले गर्दाखेरि चाहिँ आफ्नो चाहिँ बुहारीलाई या आफ्नो श्रीमतीलाई चाहिँ यातना दिएर चाहिँ मार्ने काम गरिन्छ होइन। अनि यसले गर्दाखेरि चाहिँ फेरि त्यो त समस्याको समाधान पनि होइन। मान्छे मारे पछाडि कसैको ज्यान जान्छ, तर कोही कोही बाँचेर पनि फेरि उसले जेल पनि जानुपर्छ होइन, अनि सजाय पनि त भोग्नुपर्छ। भनेपछि त यो चाहिँ कहाँ चाहिँ हाम्रो यो दाइजो जस्ता चाहिँ जुन यस्ता विभेदकारी जुन कुप्रथाहरू छन्, जसले चाहिँ अहिलेसम्म पनि समाजले चाहिँ एकदम त्यसलाई चाहिँ अन्त्य गर्नको लागि त्यति धेरै प्रयास गरे जस्तो चाहिँ मलाई लाग्दैन। किनभने अब यो कर्तव्य भनेको त सरकारको मात्रै होइन नि त सन्दीपजी, यो कर्तव्य त नागरिकको पनि हो नि।
अर्को कुरा यसै म जोड्न चाहे, जनताको सबैभन्दा नजिक समस्या बुझ्ने सरकार भनेको स्थानीय सरकार हो। तर अहिले स्थानीय सरकार सडक नाला बनाउनमा व्यस्त छन्। यी दाइजो जस्ता विकृति विसङ्गतिलाई अन्त्य गर्नुपर्छ भन्नेतिर ध्यान गएको छैन। सडक नाला विकास गर्नु मात्रै विकास हो, यो सामाजिक विकृति विसङ्गतिलाई अन्त्य गर्नु विकास होइन जस्तो उनीहरूको बुझाइ छ। उनीहरू सडक नाला बनाउनैमै व्यस्त छन्, यतातिर ध्यानै गएको छैन। के भन्नुहुन्छ यस्ता जनप्रतिनिधि स्थानीय सरकारलाई जसको यो यस्ता विकृति विसङ्गतिप्रति ध्यान गएको छैन, कुनै किसिमको पहल गरेको छैन, यसलाई अन्त्य गर्नुपर्छ भन्ने किसिमको तिनीहरूले ध्यानै दिएको छैन।
अब यस्तो हो अहिले,
सडक नालामा मात्रै बनाउन व्यस्त छन् के स्थानीय सरकार, जुन कि सबैभन्दा नजिक सरकार हो, जनतासँग समस्या बुझ्ने, सबैभन्दा छिटो समस्या बुझ्ने।
अब यसलाई हामीले चाहिँ यसरी बुझ्नुपर्छ, जनताको चाहिँ अलिकति बढी चाहिँ हामी पनि त्यही फिल्डबाट आएका हुन्छौँ होइन। जनप्रतिनिधिहरू पनि एउटा जनताको चाहिँ धेरै ठुलो र समाजमा भएका विभिन्न समस्याहरूलाई पनि समाधान गर्छौँ भन्ने ढङ्गले चाहिँ उसले दायित्व पनि बोकिराखेको हुन्छ।
दायित्व बोकेको।
र मान्छेलाई चाहिँ कहाँ चाहिँ हुँदो रहेछ भनेदेखि वास्तवमा भन्ने हो भनेदेखि आज हिलो सडक भएर पनि त्यति फरक पर्दैन हैन, ग्राभेल सडक भएर पनि त्यति फरक पर्दैन। तर मान्छे त सबैभन्दा पहिलो कुरा त मानव चाहिँ एकदम सुसूचित हुनु पर्यो, सचेत हुनु पर्यो हैन। नागरिक सचेत भइसके पछाडि त चाहिँ आधा 50% समस्याको समाधान त त्यही हुन्छ नि। भनेपछि यो कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि हामी यता चाहिँ ठुलो मारमा परिराखेको र समाजमा चाहिँ एउटा विकृति जस्तो चाहिँ जसरी फैलिराखेको छ त्यतातिर चाहिँ हामी समाजलाई चाहिँ सुसज्जित बनाउनेतिर, व्यवस्थित बनाउनेतिर र सामाजिक र राजनीतिक भनौँ न कानुनी सचेतनातिर फैलाउनुभन्दा पनि हामी सडक र नालातिरै केन्द्रित चाहिँ भएको छ। यो चाहिँ स्वीकार्य विषय हो। तर अब चाहिँ हामीले अब यो लामो समय पछाडिको चाहिँ तपाईँलाई थाहा छ, धेरै लामो समय पछाडि चाहिँ हाम्रो स्थानीय निर्वाचन चाहिँ भयो। स्थानीय निर्वाचन पछाडि चाहिँ जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भएर आउनुभएको छ र अहिले स्थानीय निर्वाचन पछाडिको चाहिँ यो हाम्रो देशको सङ्घीयता, खास गरेर चाहिँ सङ्घीयता पछाडि त दुईटा निर्वाचन मात्रै भएको छ हैन। त्यसले गर्दाखेरि चाहिँ अब थुप्रै चाहिँ जनताका चाहिँ अपेक्षाहरू पनि थुप्रै छन्, नभएको पनि होइन। अब सडक चाहिँ भत्केको हुन्छ अनि जनताले चाहिँ त्यो समाजको चाहिँ नागरिक सुसूचित बन्नुभन्दा पहिला चाहिँ सडक बनाइदेऊ भनेको हुन्छ, नाला बनाइदेऊ भनेको हुन्छ, या चाहिँ अरू विषयवस्तुहरू चाहिँ भएको हुन्छ।
अर्को कुरा हामी मधेसमा
त्यसले गर्दाखेरि चाहिँ मैले भन्न चाहेँ अब चाहिँ हामीले यो 10 वर्षको लगभग 7-8 वर्षको होइन 74 पछाडिको चाहिँ आजसम्म 81सम्म आउँदाखेरि लामो अभ्यास पनि गऱ्यौँ र सङ्घीयता पछाडि र यति राम्रो विश्वले चाहिँ सर्वोत्कृष्ट भनेको संविधान जारी भइसके पछाडि चाहिँ अहिले पनि पूर्ण रूपमा चाहिँ नागरिकले चाहिँ महसुस हुने गरी चाहिँ संविधान चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुन सकेको छैन कि भन्ने जसरी प्रश्नहरू उठिरहँदाखेरि चाहिँ अब हामीले नागरिकप्रति पनि हैन विकास निर्माण सँगसँगै चाहिँ समाजलाई चाहिँ चेतना विकास गर्नको लागि पनि अब चाहिँ जब हामीले समस्या त पत्ता लगायौँ हैन, समाजमा चाहिँ यो जरुरी छ है, नागरिकहरूलाई चाहिँ सुसूचित गर्न र सचेत गर्नको लागि जरुरी छ भन्ने जब अब हामीले बुझिसक्यौँ, तपाईँहरू अभियानको रूपमा एउटा टेलिभिजनको मार्फत पनि तपाईँहरूले जुन ढङ्गले चाहिँ पहल गरिरहनु भएको छ यो असाध्यै राम्रो र समय सान्दर्भिक चाहिँ विषय छ। यसलाई अब हामीले चाहिँ हाम्रो फोकस चाहिँ नागरिकलाई खास गरेर चाहिँ नागरिकलाई चाहिँ सचेतना गर्नको लागि चाहिँ अब स्थानीय सरकार जो चाहिँ जनताको नजिकको सरकार हो त्यसलाई चाहिँ अब स्थानीय सरकारदेखि चाहिँ माथि प्रदेश सरकार र सङ्घ सरकारले पनि कति गर्न सक्छ हैन, एउटा यो चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ योजना बनाएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। स्थानीय सरकारको लागि चाहिँ अब कम्तीमा पनि यति पर्सेन्ट बजेट चाहिँ कुल बजेटको चाहिँ कति पर्सेन्ट सकिन्छ, 5%, 10% या कति पर्सेन्ट सकिन्छ, त्यो चाहिँ जनतामा लगानी गर है, जनतालाई सचेतनामूलक कार्यक्रम चाहिँ गर्नको लागि र जनतालाई सुसूचित बनाउनको लागि, जनतालाई चाहिँ कानुनप्रति शिक्षित बनाउनको लागि, समाजप्रति चाहिँ शिक्षित बनाउनको लागि, शिक्षा दिनको लागि चाहिँ बजेट विनियोजन गर्नुपर्छ भनेर चाहिँ हामीले जबसम्म चाहिँ नीति तय गर्दैनौँ तबसम्म त यस्ता विकृति, यस्ता विकराल समस्याहरू रहिरहन्छन्। त्यसले गर्दा अबको हाम्रो थालनी चाहिँ मैले तपाईँलाई यही तपाईँको टेलिभिजन मार्फत चाहिँ मेरो पनि के चाहिँ जोड हो भनेदेखि तपाईँहरू जसरी एउटा अभियन्ताको रूपमा चाहिँ लागिरहनु भएको छ र खास गरेर तपाईँ मधेसको छोरो भएको हैसियतले पनि तपाईँलाई अझ बढी चाहिँ त्यो मधेसमा भएको विकृति र विसङ्गतिलाई चाहिँ जति सक्दो चाहिँ चाँडो अन्त्य गर्नुपर्छ भन्ने जुन भाव तपाईँमा चाहिँ पैदा भएको छ, खुसी लाग्यो मलाई। त्यसले गर्दाखेरि अब हामीले स्थानीय बजेट, स्थानीय तहको जुन सरकारको चाहिँ बजेट छ कम्तीमा पनि 5% सकिन्छ भने त 10% बजेट चाहिँ यो कानुनका सचेतना, समाजका सचेतनाको लागि चाहिँ लाउनुपर्छ। अब हामीले समस्या चाहिँ पत्ता लगायौँ भने समाधानको पाटो पनि यो हुन सक्छ है भनेर चाहिँ अगाडि बढ्नुपर्छ।
अर्को कुरा, हामी समाज विकासका कुरा गर्छौँ, देश विकासका कुरा गर्छौँ, तर हाम्रा समाजमा रहेका यी दाइजो प्रथा जस्ता सामाजिक विकृति विसङ्गति, जसले गर्दा आर्थिक विपन्न परिवार, जसको बस्नलाई घर छैन, खानालाई अन्न छैन, अन्न उब्जाउनलाई जमिन छैन, हाम्रो नेपाली समाजमा दाइजोको माग यति धेरै बढेको छ, ती परिवारले पूर्ति गर्नै सकेको छैन। पूर्ति गर्यो भने ऋण लिएर खेत बेचेर भएको 2 कट्ठा खेत बेच्न बाध्य छन्। भन्नुको मतलब त्यो त झन् परिवार आर्थिक रूपले कम हुँदै गयो, झन् गरिब हुँदै गयो। गरिब हुँदै गयो भने जनता कसरी हाम्रो समाज विकास हुन्छ, देश विकास हुन्छ? सम्भव छ त यी सामाजिक विकृति विसङ्गतिलाई अन्त्य नगरिकन देश विकास, समाज विकास?
जबसम्म चाहिँ सामाजिक विकृति विसङ्गतिहरू चाहिँ अन्त्य हुँदैन तबसम्म जब मान्छे शिक्षितै बन्दैन, जब मान्छे सचेतै बन्दैन भने पछाडि चाहिँ हामीले उपलब्धिमूलक त बढ्नै सक्दैनौँ नि।
जसले गर्दा आर्थिक विपन्न परिवार झन् विपन्न हुँदै गएको छ।
हो, जो गरिब छ त्यो त झन् गरिब बनेको छ क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले अब हाम्रो ध्यान चाहिँ र खास गरेर चाहिँ स्थानीय सरकारको चाहिँ पूर्ण रूपमा चाहिँ निगरानी, भूमिका र यसलाई चाहिँ यो चाहिँ जनता आफ्ना नागरिकलाई चाहिँ हरेक रूपमा कसरी शक्तिशाली बनाउने, हरेक पाटोमा, होइन, आर्थिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा सशक्त हुनु पर्यो नि त। समाज त सुन्दर बन्नको लागि त समाजमा त सामाजिक चेतना त विकास हुनु पर्यो नि। हामी चाहिँ त समाजमा चाहिँ पढेर लेखेका हुन्छन्, होइन, डाक्टर इन्जिनियर पनि हुन्छन्, तर जुन सामाजिक विकृति भन्ने चिज चाहिँ उसले पढेको हुँदैन क्या। डक्टरी त पढाएको छ, होइन, इन्जिनियरिङ पढाएको छ, तर उसले जुन समाजमा भएको चाहिँ दाइजो प्रथा जस्तो चाहिँ जुन कुप्रथा छ नि, समाजमा चाहिँ जुन भएको विकृतिको बारेमा त्यो त पढेको छैन, त्यो त चेतना भएन नि त।
यहाँ भनौँ न, यो चेतनाको स्तर वृद्धि भएको त
अझ एउटा डाक्टरले ऊ आफै सक्षम छ, उसलाई अशिक्षित अनपढ भन्न पनि त मिल्दैन, होइन?
मिल्दैन।
भने पछाडि त तपाईँले स्मरण होला, योभन्दा अगाडि सम्भवतः वीरगन्जकै चाहिँ डाक्टर परिवारमा चाहिँ जुन दाइजोको कारणले भएको चाहिँ घटना त्यो पनि धेरै मिडियामा आएको थियो नि, होइन? दुइटै श्रीमान श्रीमती चाहिँ डाक्टर, तर डाक्टरको चाहिँ नि अब श्रीमतीको माइतबाट चाहिँ दाइजो आएन भनेर चाहिँ उनलाई चाहिँ घरबाट निकाला गर्यो, किस्ता किस्तामा दाइजो।
दाइजो आएन कि किस्ता किस्तामा दाइजो आएन। दाइजो त आयो, बिहे अगाडि आयो, बिहे पछि आएनन्,
बिहे पछाडि आउनु पर्ने जुन किस्ताको दाइजो नआएको कारणले चाहिँ उसलाई घर निकाला गरियो, होइन, अकालमा ज्यान गुमाउनु पर्यो।
अकालमै ज्यान गुमाउनु पर्यो।
भने पछाडि त उसले डाक्टर पो पढ्या रहेछ त, समाज त पढेको रहन्छ नि त, होइन? त्यो जो श्रीमतीको चाहिँ बुवा आमा हो, जसले चाहिँ एउटा छोरी पैदा गरिसकेपछि छोरीलाई जन्म दिन, हुर्काउन, पढाउन, बढाउन, डाक्टर बनाउन जति उसलाई चाहिँ उसको बाबुआमाले गरेको थियो त्यतिकै कष्ट त पर्यो होला नि त, तर उसले समाज पढेन भनेदेखि यो अब चाहिँ हामीले चाहिँ यो नैतिक शिक्षा र सामाजिक शिक्षा चाहिँ हामीले त अब यो चाहिँ पाठ्य क्रममै राखेर चाहिँ विद्यालय स्तरबाटै थालनी पनि गर्नुपर्छ, थालनी नै गर्नुपर्छ। जबसम्म चाहिँ नैतिक शिक्षा चाहिँ हामी, यो त नैतिकताहीन हो नि त। एउटा डाक्टरले दाइजोले केही कारणले आफ्नो श्रीमतीलाई मार्छ, चर्चर दिन्छ भने त त्यो उसको साथ उसकोमा चाहिँ के अरे नैतिक शिक्षा भएन, सामाजिक शिक्षा भएन भनेदेखि हामीले अबको चाहिँ आउने हाम्रा चाहिँ भविष्यका सन्ततिहरूलाई हामीले हाम्रो विद्यालयको पाठ्यक्रमबाटै नैतिक शिक्षा पढाउनुपर्छ। सामाजिक शिक्षा त सब्जेक्ट छँदैछ र खास गरेर चाहिँ अब यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ हटाउनको लागि चाहिँ अब स्थानीय सरकार चाहिँ एक्सनमा जानुपर्छ।
मेरो अन्तिम प्रश्न, दाइजो लिएर मात्र बिहे गर्ने, आफ्नो भएका सबै सौखहरू अरूको सम्पत्तिबाट पुरा गर्ने जुन मानसिकता विकसित भएको छ, विकसित हुँदै गएको छ, यी विकसित भएको मानसिकतालाई कसरी परिवर्तन गर्ने होला? र एउटा सन्देश अहिलेको पुस्तालाई के दिनुहोस् तपाईँको मार्फत, जसबाट अहिलेको पुस्ता प्रेरित भएर दाइजो नलिकन बिहे गरून् र दाइजो मुक्त समाज निर्माणमा सहयोग पनि गरून्।
अब यस्तो यो अहिले जसरी चाहिँ दाइजो लिएर श्रीमतीको चाहिँ माइतीबाट दाइजो लिएर जसरी किस्ता किस्तामा चाहिँ दाइजो लिएर आफ्नो सोखहरू, आफ्ना आवश्यकता जुन पुरा गर्ने जुन समाजको मानसिकता विकसित भएको छ त्यो चाहिँ क्यान्सरभन्दा पनि जटिल विषय हो।
पुरा गर्ने अरूको सम्पत्तिबाट जुन मानसिकता विकसित भएको छ।
यसलाई चाहिँ अब त्यो उसको चाहिँ कानुनमा चाहिँ त्यो उसले गरेको जुन कर्तुत हो हैन? पढे लेखेको एउटा मान्छेले या अनपढले पनि गर्छ भनेदेखि त्यो चाहिँ एउटा कानुनी हिसाबले चाहिँ उसलाई कानुनको कठघरामा उभ्याउनै पर्छ, हैन? यसलाई चाहिँ कानुनको हिसाबले कसैलाई छुट दिनै हुँदैन। सबै चिज बुझेको छ, तपाईँलाई पढ्नलाई त्यतिकै चाहिँ खर्च लाग्यो भने केटालाई पढाउनलाई त्यतिकै कष्ट भने केटीलाई पढाउनु पनि त्यतिकै कष्ट। तपाईँलाई केटालाई जन्माउन त्यतिकै गाह्रो छ भने केटीलाई पनि त जन्माउन त्यतिकै गाह्रो छ। भनेपछि चाहिँ हामीले समाजमा सम्मान भावना, समानताको भावना चाहिँ त्यो कायम गर्नुपर्छ। यदि त्यो गरेन भनेदेखि त्यस्ता व्यक्तिलाई चाहिँ कानुनको कठघरामा लिएर कडा कारवाही गर्नुपर्छ। र अर्को जाँदा जाँदै चाहिँ मैले बहिष्कारै गर्नुपर्छ।
समाजबाट सामाजिक बहिष्कार गर्नु पर्यो।
जसले चाहिँ बुझेर पनि एउटा कसैको चाहिँ जबरजस्ती चाहिँ टर्चर गरेर अकालमा कसैको ज्यान लिन्छ, हत्या गर्छ, मानसिक र शारीरिक चाहिँ यातना दिन्छ भनेदेखि त्यस्तो व्यक्तिलाई त सामाजिक बहिष्कार र कानुनी कठघरामा उभ्याउनै पर्छ। र यसमा चाहिँ कसैले कुनै न कुनै रूपले चाहिँ जुन बचाउने प्रचलन छ नि, त्यो चाहिँ गरिनु हुँदैन। त्यो कुनै राजनीतिको अमुक पार्टीको अमुक पात्र किन नहोस् या कसैको भाइ भतिजा छोरा किन नहोस्, त्यसले गर्दाखेरि चाहिँ यस्तो गल्ती गर्नेलाई चाहिँ कानुनको कठघरामा चाहिँ उभ्याउनुपर्छ र सजाय दिनुपर्छ। र अर्को कुरा जाँदा जाँदै चाहिँ मैले मेरा सन्ततिहरूलाई, युवा पुस्ताहरूलाई चाहिँ
अहिलेका युवा पुस्तालाई यस्तो एउटा सन्देश दिनु जसबाट प्रेरित भएर उसले दाइजो नलिकन बिहे गरून्, होइन, र दाइजो मुक्त समाज निर्माणमा सहयोग पनि गरून्।
एकदम एकदम हो, अहिले हामीले चाहिँ हाम्रो चाहिँ अहिलेको चाहिँ यो समाजका हाम्रा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि विवाह भन्ने शब्द यस्तो पवित्र बन्धन हो, हामी जीवनसाथी पनि भन्छौँ र गाडीका दुई चक्का मध्ये एउटा पाङ्रा चाहिँ श्रीमान, एउटा पाङ्रा श्रीमती पनि हो भन्छौँ। र समाज त यति राम्रो छ क्या, विवाह पछाडिको चाहिँ सम्बन्ध होइन, जीवन साथी भन्नुहोस् होइन, लाइफ पार्टनर भन्छन् होइन, यति चाहिँ राम्रो सम्बन्धलाई हामीले बिगार्नु हुँदैन। मेरा चाहिँ भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कम्तीमा पनि तपाईँ हामीले चाहिँ यो पवित्र सम्बन्धलाई पवित्र बनाउनको लागि चाहिँ हामीले सम्मान दिन जानौँ। बस सिम्पल, तपाईँ जसरी आफ्नो बहिनीलाई सम्मान दिनुहुन्छ, दिदीलाई सम्मान दिनुहुन्छ, आमालाई सम्मान दिनुहुन्छ होइन, आमासँग त कसैले अपेक्षा गर्दैन, दिदी बहिनीसँग पनि अपेक्षा गर्दैन नि, कति इज्जत हुन्छ, कति सम्मान हुन्छ। त्यस्तै एउटा आमा र बहिनी, दिदी बहिनीलाई दिने सम्मान चाहिँ हामीले अर्कोको छोरीलाई पनि दियौँ भनेदेखि त्यो परिवार त अति सुन्दर हुन्छ। र हामीले के चाहिँ बुझ्नु पर्यो भने अहिलेको जेनेरेसन भनेको त अझ शिक्षित हुँदै जाँदैछ होइन, त्यसले गर्दाखेरि चाहिँ हामी त आफै सक्षम छौँ होइन। श्रीमतीलाई त दाइजोसँग किन्ने होइन, उसलाई त सम्मान व्यवहार, सम्मान भाव होइन प्रकट गर्दै दुईजना मिले होइन, दुईजना मिलेर एक आपसको चाहिँ राम्रो सम्बन्ध अगाडि बढाएर जाँदाखेरि त दुईजनाले कमाइयो भने दुईजनाले चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाइयो त्यो परिवारलाई भने पछाडि यो दाइजोको जरुरी नै पर्दैन, हामीले आशै गर्नु पर्दैन। दुईटैजनाले चाहिँ मिलेर काम गरिसके पछाडि, मिलेर घर व्यवहार चलाइयो, मिलेर चाहिँ कमाइयो भने पछाडि त आवश्यकता त त्यहीँबाट पूर्ति हुन्छन्। यहाँ कुनै सासू ससुराको होइन ससुरालीको सम्पत्तिको आवश्यकता पर्दैन। र पहिलो कुरा त हामीले के चाहिँ बुझ्नु पर्यो भने हाम्रा भाइ बहिनीहरूले, हाम्रा सन्ततिहरूले दाइजो प्रथा जस्तो चाहिँ जुन कुरीति कुप्रथा हो, दाइजो भन्ने चिज चाहिँ यो समाजको लागि चाहिँ कलङ्क हो, भाइरस हो।
कलङ्कको रूपमा स्थापित छन्।
हामी कति डराउँछौँ नि भाइरसदेखि, कोरोना भाइरसदेखि हामी कति टाढा बसेका थियौँ होइन। कसैलाई कोरोना लाग्यो भने पछाडि चाहिँ हाम्रो परिवारको फ्यामिली भनौँ न, एउटा परिवारको सदस्यबाटै हामी कति टाढा हुन्थ्यौँ क्या, अलग्गै खाना अलग्गै बस्न होइन। भनेपछि चाहिँ हाम्रो सन्ततिहरूले चाहिँ यो एउटा चाहिँ समाजको चाहिँ कलङ्क हो, कुरीति हो, कुसंस्कार हो र यो जबरजस्त रूपमा चाहिँ फैलिँदै गरेको यो भाइरस हो। त्यसले गर्दाखेरि चाहिँ यो दाइजो भन्ने शब्द नै हाम्रा भाइ बहिनीहरूको चाहिँ मानस पटलमा बस्नु हुँदैन। दाइजो नलिए पनि हामी हाम्रो परिवार र वैवाहिक सम्बन्धलाई चाहिँ राम्रो बनाउन सक्छौँ भन्ने चाहिँ भावना पैदा गरियो भने राम्रो हुन्छ भन्ने चाहिँ म आग्रह गर्छु।
दर्शकवृन्द, दाइजोका कारण हाम्रा चेलीबेटीले मात्र दुःख पाएका होइनन्, हाम्रो नेपाली समाजमा कलङ्क लागेको छ। 21औं शताब्दीका हामी नेपाली कहिलेसम्म यस्तो कलङ्क बोकेर हिँड्ने हो? के तपाईँ यस्तो कलङ्क बोकेर हिँड्न सक्नुहुन्छ? होइन भने आउनुहोस्, न्याय र समतामूलक समाज निर्माणमा हातेमालो गरौँ, आफ्ना ठाउँमा भएका यस्ता विकृति विरुद्ध आवाज उठाऊ, कानुनको ढोका ढकढक्याऊ र सहयोग पनि गरौँ। हस्त, कार्यक्रम आवाजको निर्धारित समय सकिएको छ। अर्को साता हाम्रो भेट फेरि पनि हुनै नै छ। नमस्कार।